ओल्ड भर्जनको लागि हामी यहाँनिर क्रोम छ, क्रोममा टच गरौँ र क्रोम ओपन गरौँ है त। ल हेर्नुहोस् आइसकेको छ र यहाँनिर हामी सर्च अफ टाइप युआरएलमा टच गर्छौँ। त्यसपछि यहाँ डाउनलोड ओल्ड भर्जन क्यापकट लेख्छौँ। Old version of CapCut Android छ, यो एन्ड्रोइडमा हामी टच गर्छौँ, यहाँ टच गर्छौँ। साथीहरू, हामीहरू युट्युब च्यानल क्रिएट गरेपछि अथवा कुनै पनि टिकटक भिडियो, इन्स्टाग्रामहरू हामीहरू क्रिएट गर्छौँ र क्रिएट गर्दाखेरिमा हामीलाई एउटा एप्स जरुरी चाहिन्छ र हामी भिडियोहरू क्रिएट गर्न सक्छौँ। र यसरी भिडियोहरू क्रिएट गर्दै जाँदाखेरिमा हामीहरूले एप्सहरू चुज गर्दै जाँदाखेरिमा क्यापकट सबैले रुचाएको र सजिलो एप्स र क्यापकट एप्स पहिला राम्रो थियो भने अहिले चाहिँ बेकामको भएको छ। र क्यापकट एप्स हामीले भिडियो एडिट गर्दाखेरि वाटरमार्क आउने, भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्दाखेरिमा यसमा प्रो भर्जन देखा पर्ने र स्पट नहुने खालको देख्छौँ। र अहिले म यहाँबाट गइरहेको छु र ओल्ड भर्जन हामीले चलायौँ भनेदेखि ओल्ड भर्जनबाट चाहिँ वाटरमार्क अथवा हामीहरू ब्याकग्राउन्ड रिमुभ पनि मजाले सजिलोसँग गर्न सक्छौँ। र कसरी गर्ने अब म सरसर लाग्छु मोबाइलको स्क्रिनतर्फ। ओके, ल मोबाइलको स्क्रिन आइसकेको छ र म क्यापकट ओपन गर्छु। हेर्नुहोस्, क्यापकट ओपन गर्छु। यो भनेको मैले भिडियो यहाँनिर अलरेडी राखिरहेको छु र यो चाहिँ मेरो न्यू भर्जन, अहिलेको भर्जन हो, प्रो भर्जन हो। र यसलाई हेर्नुहोस्, यहाँनिर माथि क्यापकट भनेर आएको छ, यसलाई हामी हाइड गर्छौँ पहिलाचोटि चाहिँ, र दोस्रोचोटि यो हाइड हुन मान्दैन होइन। ओके, यो भइसकेको छ, हाइड भएको छ भनेदेखि अब हामी जस्तै यहाँनिर भिडियोलाई टच गर्छौँ, स्पिड गर्छौँ। स्पिड गरेर हामीहरू यहाँनिर ट्रान्जेक्सन राख्नु पऱ्यो भनेदेखि यहाँनिर ट्रान्जेक्सनमा ल हेर्नुहोस् प्रो देखा पर्छ होइन। अब म्याक्स पनि प्रो छ यहाँ, सबैभन्दा हामीले म्याक्स चाहिँ मनपर्ने, यो म्याक्समा प्रो छ। कसै प्रो चाहिँ पहिला प्रो देखाउँथ्यो भने अहिले डायमन्ड मात्रै देखाउँछ माथि टुप्पामा होइन। ल हेर्नुहोस् यस्तो खालको छ। अब यो भिडियो हामीहरू यहाँबाट प्ले गर्छौँ। ल हेर्नुहोस्, अब यसलाई हामी यहाँ डन गर्छौँ र प्ले गर्छौँ। प्ले गर्दाखेरिमा टक्क यहाँनिर हामीले स्पिड गरेका छौँ र यो फेरि पनि हामी स्पोर्ट गर्छौँ। स्पोर्ट गर्दाखेरिमा स्पोर्ट हुनु मान्दैन है त। ल हेर्नुहोस्, जोइन क्यापकट स्ट्यान्डर्ड भनेको छ, यसलाई हामी टच गऱ्यौँ भनेदेखि हामीहरूलाई पेमेन्ट माग्छ है यसमा। ल हेर्नुहोस्, अब हामीले पेमेन्ट गर्न सक्दैनौँ यत्रो धेरै होइन। अब यहाँ के लेखेको छ, यो चाहिँ यो ऊबाट छ। ल हेर्नुहोस्, यस्तो खालको हामी पर्चेस गर्न सक्दैनौँ। र जस्तै अब हामी यहाँबाट फेरि पनि यसलाई हामी हटाउँछौँ। ओके, यहाँनिर टच गरेर हामी यसलाई हटाइदिउँ, यहाँनिर ननमा राखौँ। ननमा राखेर अब हामी ब्याकग्राउन्ड रिमुभ गर्न जान्छौँ है त। ओके, हामी ब्याकग्राउन्ड रिमुभ गर्न जाँदाखेरिमा यहाँ हामी टच गर्छौँ र यहाँ ब्याकग्राउन्ड रिमुभ जान्छौँ। जस्तै यहाँनिर रिमुभ बिजीमा टच गर्छौँ र यहाँ पनि डायमन्ड देखिरहनु भएको छ। यसलाई हामी टक्क टच गऱ्यौँ भने यो रिमुभ त हुन्छ होइन, रिमुभ त भइसक्यो, तर यसलाई चाहिँ हामी डाउनलोड गर्न सक्दैनौँ है। यसलाई स्क्रिन रेकर्डबाट चाहिँ गर्न सक्छौँ, तर हामी डाउनलोड गर्न सक्दैनौँ। अब रिमुभ भइसकेको छ। अब यसलाई रिमुभ भइसकेपछि हामी यहाँ टच गर्छौँ र यहाँ स्पोर्टमा जान्छौँ। स्पोर्टमा गइसकेपछि त्यस्तै किसिमको पर्सेन्ट देखाउँछ यी होइन, जोइन क्यापकट प्रो भनेको छ। यहाँ हेर्नुहोस्, यहाँनिर यो रिमुभ हुँदैन। अब यसलाई के गर्ने, you're typing a pro feature for free भनेको छ है, यो हुन्छ हुँदैन। अब यसलाई हामी डिलिट गरिदिउँ। जुन हाम्रो यो प्रो छ, प्रोलाई हामी डिलिट गरौँ। ल, यो क्यापकटलाई हामी अनइन्स्टल गरिदिउँ। अनइन्स्टल गरेको छौँ र हामी ओल्ड भर्जन क्यापकट कसरी डाउनलोड गर्ने, ओल्ड भर्जनमा लागौँ। ओल्ड भर्जनको लागि हामी यहाँनिर क्रोम छ, क्रोममा टच गरौँ र क्रोम ओपन गरौँ है त। ल हेर्नुहोस् आइसकेको छ र यहाँनिर हामी सर्च अफ टाइप युआरएलमा टच गर्छौँ। त्यसपछि यहाँ डाउनलोड ओल्ड भर्जन क्यापकट लेख्छौँ। Old version of CapCut Android छ, यो एन्ड्रोइडमा हामी टच गर्छौँ, यहाँ टच गर्छौँ। यहाँ टच गरिसकेपछि हामीहरू टक्क तलतिर स्क्रोल गर्छौँ र 14.4 अहिलेको नयाँ छ र हामीहरूलाई ओल्ड भर्जन कुन चाहिँ मन लाग्छ त्यही डाउनलोड गर्ने। यहाँ छ सी मोरमा फेरि पनि टच गर्छौँ, फेरि लास्टमा जान्छौँ, फेरि पनि सी मोरमा टच गर्छौँ। अब फेरि जान्छौँ, सी मोरमा टच गर्छौँ। 11देखि उँधो चाहिँ हाम्रो एकदम फ्री भर्जन छ। ल हेर्नुहोस् आइसक्नु लागेको छ। अझै सी मोरमा जान्छौँ र हामीलाई 11को चाहिन्छ है। 11देखि उँधो चाहिँ हामीहरू एकदम फ्री भर्जन पाउँछौँ। जस्तै सी मोरमा जान्छौँ फेरि पनि। ल हेर्नुहोस् यहाँनिर अब आयो। ल हेर्नुहोस् 11देखि उँधो सबै फ्री छ। अब म यहाँ 11.0.0लाई टच गर्छु। यहाँ हेर्नुहोस् टक्क यसरी टच गरिसकेपछि हाम्रो यहाँ स्क्रोल गर्छौँ। स्क्रोल गरेर यहाँनिर तल लु हेर्नुहोस् यहाँनिर डाउनलोड भनेर घुमिरहेको छैन, यहाँ लोडिङ हुँदैछ, यहाँनिर भइसकेको छ। अब हामी यहाँनिर डाउनलोडमा टच गर्छौँ।
यसरी डाउनलोडमा टच गरिसकेपछि हाम्रो यो चाहिँ डाउनलोड गर्नु स्टार्ट भएको छ। हेर्नुहोस्, यहाँ सी डिटेलमा हेर्छौँ, सी डिटेलमा हेर्छौँ, यहाँनिर हेर्नुहोस् क्यापकट 11.0.11 यो एपिके यसरी हामी डाउनलोड गर्न सक्छौँ। अब यसरी डाउनलोड गरिसकेपछि हामी इन्स्टल गर्छौँ, त्यसपछि भिडियो बनाउनु सुरु गर्छौँ। तपाईँहरू पनि ट्राई गर्नुहोला। र यो चाहिँ के छ भनेदेखि फेरि 4-5 दिनमा अपडेट हुन्छ, त्यसलाई अनइन्स्टल गर्ने, फेरि पनि यही तरिकाले इन्स्टल गर्दै चलाउने है त। हस् त, भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक अनि सब्सक्राइब र भिडियोको नोटिफिकेसनलाई पनि प्रेस गरिदिनु होला। Bye bye, take care, see you again next video.